नमस्ते सबैजनालाई। यता हाम्रो छ्यामा हुनुहुन्छ अनि यता हाम्रो सुशीलाजी हेलो भनिदिनु न। अनि अगाडि आमा बस्नु भएको छ। हामी चाहिँ मन्डला थिएटरमा जाँदैछौँ नाटक बाखाम्मा हेर्नलाई। म अहिले सुरुकै दिनमा हेरिसकेँ। सो यो नाटक अनि कथा सबै हाम्रो समुदायको छ अनि किराँती समुदायको। सो आज चाहिँ स्पेसल आमा छ्यामाहरूलाई हेराउन लाने भनेर जाँदैछु म दोस्रो पटक। सो आज शनिबार 1 बजेको सो हामी हेर्नलाई जाँदैछौँ। अहिले अन the way कुमारीपाटीमा छौँ। जस पुगेको छ होला हामी 1 बजेभन्दा अगाडि त पुग्नु परिहाल्यो। ट्याक्सीमा हामी चाहिँ जाँदैछौँ रिजर्भ गरेर। यो चाहिँ कुमारीपाटी एरिया हो।
अब क्वार्टर चाहिँ कता हो बिर्सेँ मैले पनि, पुल्चोक होइन, बाटो चाहिँ कता हो बिर्सेँ। यो चाहिँ मलाई
कस्तो उतातिर जस्तै गर्मी छ हौ यो।
यो पुल्चोक आइसक्यो। अहिले हामी पुल्चोकमा।
यहाँ पनि कम छ।
अब चाहिँ हामी आइपुग्न लाग्यौँ। दाइ त्यो उकालो बाटो लेफ्टपट्टि है? अँ हजुर, लेफ्टपट्टि आइपुग्न लाग्यो हामी चाहिँ। अब थपक्क गाडी त हो त। थपक्क आइपुग्यो मण्डला थिएटरनिर। त्यो अगाडि हुँदै साइड लगाउनु ल। साइड यहीँ ऊ अगाडि झर्ने, यहीँ झर्दा हुन्छ।
ए झर्नुपर्ने।
यहीँ झरौँ, हिँड झर्नु लेफ्ट पार्टी हो। सुशीलाजी आइसक्यो नि,
ए आएको हो। ए म त
बिस्तारै निस्किनु। खै पर्स, मेरो पर्स दिनु त सुशीलाजी, मेरो पर्स। गाइस पर्स चाहियो। फाइनल्ली धेरै पछाडि आमालाई नाटक हेर्न ल्याउने ल्याउने भनेर आज जुर्यो। यता आमा हुनुहुन्छ, यता छ्यामा हुनुहुन्छ। कस्तो लागिरहेको छ तपाईँहरूलाई नाटक हेर्न आउनु पाउँदा आज आमा?
राम्रो लाग्यो।
आमाले पनि फोटो खिच्दै हुनुहुन्छ। उहाँहरू पुरा हिरोइन पल्टिराख्नु भएको छ। अनि नाटक हेर्ने चाहिँ यता लाइन छ, उहाँहरू बस्नुहुन्छ। ल सुशीलाजी, ए सुशीलाजी पनि फाइनली नाटक हामीसँग हेर्न यहाँ चुरिरहेको छ। आमा यता ल, तपाईँहरू भित्र पस्नु, लाइनमा बस्नु ल। म चाहिँ फोटो खिच्छु, आमाहरू चाहिँ नाटक हेर्नुहुन्छ, उहाँहरू अगाडि बस्नुहुन्छ। हाम्रो अझ दुईजना, एकजना विदेशी साथी हुनुहुन्छ अनि एकजना हाम्रो लिम्बुनी साथी हुनुहुन्छ, उहाँहरू माथि हुनुहुन्छ। न मेरो आमा हुनुहुन्छ, यता छ्यामा।
दुईजना हो। सिट नम्बर हेर्ने बित्तिकै राख्नुहोस् है भित्र।
ल ब्युटिफुल मान्छे।
तपाईँको टिकट बेगरमा छिर्दै थिइनँ।
ओके ओके, बदलामा मैले के गर्नु पर्यो?
बदलामा तपाईँ यहीँ बस्नु पर्यो।
ओके,
उहाँको फोन चाहिँ साइलेन्ट गरेर राख्नुहोस् है।
मन्जुरी मन्जुरी छ,
मन्जुरी गर्नै पर्यो नि।
मन्जुर छ, मन्जुर हजुर, मन्जुर छ।
टिकट काट्नु परेको छ। फोन चाहिँ साइलेन्ट गरेर भित्र राख्नुहोस् है।
हामीसँग सफ्ट कपीले हुन्छ नि है, सफ्ट कपीले हुन्छ नि है।
हजुर, कतिजना हो तपाईँहरू?
हामी छजनाको।
सिरियली हुनुहुन्छ है?
सिरियली छैन, दुईजना चाहिँ अगाडि रो डिफ्रेन्ट छ क्या।
तर थाहा हुन्छ, हेर्दै बस्नु भयो। सेवा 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 सेवा।
आज बल्ल बल्ल आउन पाइयो।
एक्लै आउनुभएको? ए ल, सबैजनालाई शुभकामना नाटक हेर्नको लागि।
त्यो आफ्नो आफ्नो बोक्नुहोस् है।
त्यहाँ सिट वाइज बस्नु होला। ल हुन्छ, म आउँछु।
मम्मै ल
छिराउने हो म त, होस् रोक्दिनँ अबदेखि त।
Close up. Fast fast guys,
स्वागत छ तपाईँहरूलाई, अलिक छिट्टो गरिदिनुहोस् ल, तपाईँहरू अलरेडी ढिलो भइसक्नुभयो।
भयो एकदमै। ल ल गर्नु जानु ल।
स्वागत छ तपाईँहरूलाई, welcome.
यहाँ छ, म देखाउँछु मेरो साथी। हिँड्नु हिँड्नु।
हजुर भित्रै हो। दुइटै बसिन्छ। खै कस्टम दिन त म त जानु पऱ्यो नि फेरि।
हाम्रो आमाहरू चाहिँ यहाँ अगाडि बस्नु भएको छ। ल फाइनली नाटक हेरेर हाम्रो छ्यामा र आमा यहाँ हुनुहुन्छ। आमा कस्तो लाग्यो नाटक?
राम्रो लाग्यो।
राम्रै लाग्यो होइन? अरू कस्तो कस्तो लाग्यो भन्नु न। हजुर
पहिला पहिला कुराहरू
त्यही त भन्नु न, कस्तो लाग्यो?
पहिला पहिलाको
यति नै राम्रो मात्रै। छ्यामा कस्तो लाग्यो?
पहिला पहिलाको हो राम्रो लाग्यो, संस्कृतहरू धेरै धेरै राम्रो, धन्यवाद।
आनन्द आयो नि हेर्नु होइन? ओके, आमा र छ्यामालाई एकदम राम्रो लाग्यो रे। अब उहाँहरू चाहिँ यहाँबाट डाइरेक्ट ट्याक्सीमा साम्पाङचोक जानुहुन्छ। हाम्रो सेकुवा भिलेजमा चाहिँ साकेला हुँदैछ अनि हामी चाहिँ अर्को काममा जानु छ। हामी यहीँबाट छुटेछ आमाहरूसँग। तपाईँहरू राम्रोसँग जानु ल, अब ट्याक्सी आउँछ। ओ फाइनली आमा र छ्यामाले नाटक हेर्न पाउनुभयो। कहिलेदेखिको सुर है। ल अब राम्रोसँग जानु ल।
होइन, मलाई त एकदम रमाइलो लाग्यो।
हो फर्स्ट थिएटरमा,
मलाई खासै फर्स्ट टाइम थियो, अनि फर्स्ट टाइम पनि थिएटरमा
थिएटर फर्स्ट टाइम नेपालमा चाहिँ फर्स्ट टाइम।
नेपालमा। हजुर।
ओके, अनि
अनि त्यो सबै एक्टिङ अनि इफेक्ट्स अनि राइटिङ एकदमै राम्रो भयो। मलाई त धेरै रमाइलो लाग्यो।
के डिफ्रेन्ट हुन्छ थिएटर, कस्तो डिफ्रेन्ट के हुन्छ उता र यहाँ?
हजुर। ए, खासै त त्यति डिफ्रेन्ट नै भएन खास, त्यो के अरे कन्टेन्ट पनि डिफ्रेन्ट नै थियो। सबसे मन परेको चाहिँ त्यो कमरेवाला बा, त्यो बुढो चाहिँ एकदम पनि मलाई त धेरै मन पर्ने भयो।
सबै बुझ्यो नि होइन? ल्याङ्ग्वेज बोलेको धेरै बुझ्यो?
धेरै बुझेको, कहिले कहिले सुन्न गाह्रो थियो, तर त्यो बाहेक त बुझ्यो।
अह ए ओके।
अनि त्यो स्टोरी पनि एकदम पावरफुल रहेछ होइन, शक्तिशाली भयो। अनि मलाई खास त्यो राईको मुन्दुमको बारेमा केही पनि थाहा छैन, तर अहिले अलिकति सिक्ने मन छ मलाई।